हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Tech news, mobile leaks, rumour र मोबाइलका प्राइस, मोबाइलका कन्फिगरेसनहरू चाहिँ हामीले धेरै नै हेऱ्यौँ। आज हामी कुरा गर्नेछौँ ह्याकरहरूको हतियार काली लिनक्सको बारेमा। लिनक्स भनेको के हो, काली लिनक्सको बारेमा र यो चाहिँ लिनक्स भन्नुहोस् या तपाईँलाई चाहिँ लाइनेक्स भन्नुहोस्, कसैले काली लिनक्स भन्छ, कसैले चाहिँ लाइनेक्स भन्छ, कसैले चाहिँ कली भन्छ, कसैले काली भन्छ। सो डेफिनेटली म चाहिँ काली लिनक्स नै भन्ने गर्छु। काली लिनक्सको बारेमा हामीले कुरा गर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, काली लिनक्सको बारेमा त तपाईले चाहिँ सुन्नु नै भयो होला। यदि तपाई चाहिँ ह्याकिङमा इन्ट्रेस्ट हुनुहुन्छ या तपाईले चाहिँ ह्याकिङ गर्न सिक्न चाहनुहुन्छ भने तपाईले चाहिँ टर्म्स त सुन्नु नै भएको होला काली लिनक्स। या तपाईहरु चाहिँ साथीभाइमा पनि सुन्नुभएको, यसले चाहिँ काली लिनक्स आउँछ, यसले ह्याक गर्छ अरे, त्यो ह्याकर हो रे, this and that भनेर तपाईले चाहिँ सुन्नु नै भएको होला काली लिनक्स। सो काली लिनक्स भन्नुभन्दा पहिला पनि हामी चाहिँ लिनक्स जुन शब्द आएको छ लिनक्सको बारेमा कुरा गरौँ। अब लिनक्स भनेको के हो त नि? लिनक्स भनेको एउटा चाहिँ open source free operating system हो। जस्तै चाहिँ हामीसँग चाहिँ विन्डोज छ, विन्डोज एक्सपी, अब जुन पनि विन्डोजहरू छ, म्याक अपरेटिङ सिस्टमहरू देख्नुभएको होला, त्यस्तै खालको चाहिँ एउटा चाहिँ अपरेटिङ सिस्टम हो जुन चाहिँ लिनक्स भनिन्छ। लिनक्समा चाहिँ हामी चाहिँ विभिन्न डिस्ट्रिब्युसनहरू देखिन्छ। लिनक्सको चाहिँ विभिन्न हाँगा बिङ्गाहरू छन्। तपाईँले चाहिँ मोर देन पनि कति हो भने कति हो कतिकै हजारवटा भनौँ न, एउटा हिसाबले हजारवटा भन्दा बढी एप्लिकेसन छ। जस्तै लिनक्स चाहिँ अब हामीले कुरा गर्ने हो भने चाहिँ प्रायः जसोले मान्छेले के भन्छ चाहिँ ए कमन हुन्छ, लेख्न पर्छ, this and that, एकदमै गाह्रो हुन्छ भनिरहेको हुन्छ। त्यस्तो खासै केही हुँदैन। किन भनेपछि लिनक्स चाहिँ तपाईँहरूको जस्तै मलाई चाहिँ के भन्न चाहन्छु, यो चाहिँ मेरो पर्सनल थिङ छ। लिनक्स भनेको चाहिँ यो प्लानेटको एउटा पपुलर अपरेटिङ सिस्टम हो। लिनक्स भनेको चाहिँ यो प्लानेटको चाहिँ सबैभन्दा बढी मात्रामा पपुलर अपरेटिङ सिस्टम हो। किन भन्न चाहन्छु यो भनेपछि लिनक्स चाहिँ तपाईँले पनि युज गर्नुभएको छ, जुन चाहिँ मेरो भिडियो हेर्नुभएको छ तपाईँहरूमध्ये धेरै साथीहरू चाहिँ लिनक्समै हेर्नुभएको छ, जुन चाहिँ लिनक्स अपरेटिङ सिस्टमबाटै हेर्नुभएको छ। फर इक्जाम्पलको लागि या धेरै जसोले युज गर्नुभएको एन्ड्रोइड मोबाइल, एन्ड्रोइड एउटा चाहिँ लिनक्स बेस्ड अपरेटिङ सिस्टम हो। अब बुझ्नु हो नि साथीहरू, जस्तै तपाईँहरू चाहिँ स्मार्ट वाच प्रयोग गर्नुहुन्छ, स्मार्ट होममा हामीले युज गरिन्छ, त्यो सम्पूर्ण कुराहरूमा चाहिँ लिनक्स हुन्छ। तपाईँले चाहिँ कारमा पनि देख्नुभएको होला, तपाईँको डिभिडी जे छ भने पुरानो जुन डिभिडीहरू युज गर्थ्यो, एमपी प्लेयर, एमपी थ्री प्लेयरहरूमा पनि हुन्छ। हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ प्रायः लिनक्स अपरेटिङ सिस्टमलाई नै युज गरेका हुन्छौँ। अहिले स्मार्ट वाच आएको छ, स्मार्ट एसीहरू आएको छ, स्मार्ट जति पनि कुरा आएको छ त्यसमा चाहिँ हामीले चाहिँ लिनक्स युज गरेका हुन्छौँ। So this is the Linux. Linux भनेको के हो? एउटा अपरेटिङ सिस्टम हो। यो फ्री छ भने चाहिँ कम्प्लिटली फ्री छ र ओपन सोर्स भनेपछि यसका जति पनि कोडहरू छ, यो ओपन कसरी बन्यो, यसको जति पनि ब्याकग्राउन्ड कोडहरू छ त्यो कोडहरू तपाईँले चाहिँ इन्टरनेटमा अभाइलेबल पाउनुहुन्छ। त्यस कारण चाहिँ ओपन सोर्स फ्री भनिन्छ। हुन्छ, ओपन सोर्स पनि हो र फ्रीमा तपाईँले एक रुपियाँ पनि पैसा दिन पर्दैन र ओपन सोर्स हो। तपाईँले यसलाई चाहिँ आफ्नै हिसाबले चाहिँ अरू डिजाइन गर्न सक्नुहुन्छ। जस्तै चाहिँ विन्डोजको चाहिँ तपाईँले चाहिँ कोडहरू देख्न सक्नु हुँदैन एक्ज्याक्टली, होइन? There is a way to see but I'm just telling, देख्न सक्नु हुँदैन, त्यस्तो खालको हुन्छ। अब हामी चाहिँ भन्यो भने एप्पलले पनि एउटा लिनक्स बेस नै हो, यसलाई युनिक्स भनिन्छ। एप्पलको जुन अपरेटिङ सिस्टम यो युज गरिन्छ होइन, म्याक ओएस युनिक्स हो। युनिक्सको त पनि तिनीहरू लुगाएकै हुँदैन प्रायः जसो चाहिँ, तर पनि त्यो युनिक्स र लिनक्स चाहिँ अलमोस्ट सेम हो। यसको बारेमा चाहिँ पछि फेरि कुरा गरौँ न। सो तपाईँले बुझिसक्नुभयो लिनक्स भनेको के हो, एउटा चाहिँ पपुलर अपरेटिङ सिस्टम हो यो प्लानेटको, जहाँ चाहिँ तपाईँले जहाँ पनि देख्न सक्नुहुन्छ, मोबाइलमा, घडीमा। आजकल त मोबाइल नभएको त मान्छे छैन। So let's talk about the Kali. अब आयो कुरा कालीको। काली के हो? काली भनेको एउटा चाहिँ लिनक्सको चाहिँ डिस्ट्रिब्युसन हो जुन चाहिँ डेबियन बेस हुन्छ। डेबियन भनेको फेरि एउटा लिनक्सको अपरेटिङ सिस्टम हो, त्यो डेबियन बेस एउटा चाहिँ हाम्रो चाहिँ काली लिनक्स छ, एउटा अपरेटिङ सिस्टम हो। अब हामीले कुरा ह्याकरहरूलाई यो चाहिँ ह्याकरको हतियार किन भनिन्छ? मानिलौ तपाईसँग चाहिँ विन्डोज अपरेटिङ सिस्टम, विन्डोजमा पनि गर्न मिल्छ, नगर्ने मिल्ने होइन। यदि तपाईँसँग चाहिँ विन्डोज अपरेटिङ सिस्टम छ, तपाईँले कुनै पनि वेबसाइटको कमी कमजोरी चाहिँ पत्ता लगाउन चाहनुहुन्छ भनेपछि अहिले त अब धेरै टुल्सहरू चाहिँ अभाइलेबल हुन गइरहेको छ। पहिला पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो के, जब तपाईँहरूसँग चाहिँ बनाउँछ तपाईँले आफैले कोडिङ गरेर आफ्नो हिसाबले टुल्सहरू बनाउनु पर्छ। यदि तपाईँले कसैलाई चाहिँ डिक्सनरी एट्याक गर्नु छ भने चाहिँ तपाईँले आफै टुल्स बनाउनु पर्ने हुन्छ, हरेक कुराहरूलाई आफै गर्नुपर्ने हुन्छ। काली लिनक्समा हामीले चाहिँ सबै इनबिल्ड पाउँछौँ, सबै बनेको छ के टुल्सहरू सबै तपाईँले चाहिँ त्यहाँ पहिले इनबिल्ड भएको हुन्छ, त्यहाँ हरेक कुरो त्यहाँ इन्स्टल गरिसकेको हुन्छ। तपाईँले चाहिँ काली लिनक्स एकचोटि रन गऱ्यो भने चाहिँ तपाईँले सम्पूर्ण टुल्सहरूलाई पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि काली लिनक्स चाहिँ ह्याकरहरूको एकदमै फेभरेट हो र एकदमै लाइट हुन्छ र एकदमै राम्रो छ र चाहिँ अब संसारभरि कति कति मान्छेहरू चाहिँ त्यो जुन छ अपरेटिङ सिस्टमको लागि चाहिँ युज गरिरहेका हुन्छन्। फ्री अपरेटिङ सिस्टम हो, तपाईँले चाहिँ इन्टरनेटबाट सजिलो डाउनलोड गर्न सक्नुहुन्छ र यसको बारेमा विभिन्न भिडियोहरू छ, तपाईँले सजिलो तरिकाले चाहिँ सिक्न पनि सक्नुहुन्छ। So this is a Kali Linux. अब काली लिनक्स भनेको केही पनि होइन, काली लिनक्स भनेको चाहिँ एउटा अपरेटिङ सिस्टम हो जुन चाहिँ लिनक्सको डेबियन बेसमा रहेको छ। यसमा चाहिँ सम्पूर्ण ह्याकरहरूलाई चाहिने टुल्सहरू हुन्छ, सम्पूर्ण भन्नाले इन डिटेल चाहिँ होइन, फेरि कुनै कुनै त इन्स्टल गर्न पनि पर्छ, तर धेरै जस्तो टुल्सहरू चाहिँ यसमा हुन्छ र यसको कारणले गर्दाखेरि चाहिँ काली लिनक्स चाहिँ ह्याकरहरूको हतियार हो। यो एकदमै सजिलो हुन्छ, राइट? यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो। यदि तपाईँ चाहिँ ह्याकिङ सिक्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ स्टार्टिङ कालीबाट गर्नुपर्छ भन्ने पनि छैन, तपाईँलाई कालीबाट चाहिँ केही गाह्रो हुन्छ। जस्तै मैले गर्दाखेरि पनि मैले चाहिँ जोरेन ओएसबाट स्टार्ट गरेको। जोरेन ओएस एकदमै राम्रो छ। यसको कस्तो छ भने चाहिँ लुक्स र डिजाइनहरू एकदमै मनपर्छ तपाईँलाई। जस्तै मैले विन्डोजबाट स्विच गर्दाखेरि मलाई गाह्रो हुन्छ जस्तो लागिरहेको छ, तर विन्डोजबाट मैले स्विच गर्दाखेरि मैले जोरेन ओएस युज गरेको, मलाई एकदमै राम्रो भएको थियो। त्यसपछि मैले चाहिँ उबन्टु युज गरेँ। उबन्टु चाहिँ एकदम पावरफुल अपरेटिङ सिस्टम हो। यो पनि फेरि लिनक्सकै हो होइन, एउटा चाहिँ लिनक्सकै हो। जुन चाहिँ उबन्टु चाहिँ तपाईँले देख्नुहुन्छ सुपर कम्प्युटरहरू छ उबन्टुको है, फेरि सुपर कम्प्युटरहरू छ, सर्भर ठुल्ठुला सर्भरहरू छ जुन उबन्टुको चाहिँ ठुल्ठुला कम्पनीहरूले पनि लिनक्सका सर्भरहरूलाई युज गर्छन्। यसको साथसाथै चाहिँ हामीले चाहिँ क्लाउडिङ कम्प्युटर जुन अहिले आएको छ, क्लाउडिङ कम्प्युटरमा पनि हामीले चाहिँ उबन्टुलाई देख्न सक्नेछौँ। यदि तपाईँहरूमध्ये धेरै जसो साथीहरू चाहिँ अफिसमा काम गर्नुहुन्छ भने तपाईँहरूले ओपेरा देख्नुभएको होला, प्रोटेल तपाईँले देख्नुभएको होला, ओपेरा, प्रोटेल अनि ओराकलको अरू सफ्टवेयरहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, सनहरू देख्नुभएको होला। यी धेरै जसोहरू जस्तो जति पनि सफ्टवेयर छ यी सबै चाहिँ एउटा लिनक्सका चाहिँ सफ्टवेयरहरू हुन्। सो लिनक्स तपाईँहरूले चाहिँ बुझ्नुभयो। लिनक्स भनेको चाहिँ जताततै छ। मैले अघि नै भनिसकेको छु, जुन चाहिँ मलाई कस्तो लाग्छ भनेपछि लिनक्स भनेको चाहिँ यो जुन प्लानेट छ हाम्रो चाहिँ यो प्लानेटको चाहिँ सबैभन्दा पावरफुल अपरेटिङ सिस्टम हो र पपुलर अपरेटिङ सिस्टम हो। So this is the things कि यो ठुलो र पावर अपरेटिङ सिस्टम चाहिँ लिनक्स हो। सो काली भनेको त्यहीँबाट आएको। र ह्याकिङको लागि चाहिँ हामीले काली नै सिक्नुपर्छ भन्ने छैन। जस्तै मलाई पर्सनली के मनपर्छ, प्यारोट ओएस मनपर्छ, किनभने GUI graphics interface पनि एकदमै राम्रो छ र चाहिँ जुन कालीको भन्दा पनि बढी मात्राको टुल्सहरू चाहिँ तपाईँलाई प्यारोट ओएसमा मिल्नुहुन्छ। प्यारोट ओएसमा चाहिँ एकदमै धेरै टुल्सहरू पाइन्छ। सो तपाईँले बुझ्नुभयो प्यारोट ओएस, काली, यसको भन्दा लिनक्स, यसको चाहिँ एकदमै धेरै चाहिँ छ, एकदमै धेरै डिस्ट्रिब्युसनहरू छ जुन चाहिँ तपाईँलाई मनपर्छ। मैले त अब मलाई मनपर्ने मात्र भने मैले चाहिँ काली भन्दा मलाई चाहिँ अब मनपर्ने भयो प्यारोट ओएस मलाई मनपर्छ। त्यसै गरी मलाई चाहिँ अब टेल ओएस मनपर्छ जुन चाहिँ एकदम एनोनिमस छ। अब जोरेन मलाई मनपर्छ, मैले त्यहीँ सिकेको भएको कारणले। त्यसपछि मलाई चाहिँ उबन्टु मलाई मनपर्छ। उबन्टु किन मलाई मनपर्छ, किनभने चाहिँ यो चाहिँ सर्भरहरूमा युज गर्नुपर्छ, म आफैलाई पनि काम गर्नुपर्छ, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ उबन्टु पनि मनपर्छ। So that is the reason. So म जहाँसम्म लाग्छ कि तपाईँले बुझ्नु होला कि अब काली लिनक्स ह्याकरहरूको हतियार किन हो, किनभने त्यहाँ विभिन्न एप्लिकेसनहरू हुन्छ, विभिन्न टुल्सहरू हुन्छ, एकदमै सजिलो हुन्छ युज गर्नलाई। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो जुन सफ्टवेयर छ काली लिनक्सकोबाट चाहिँ तपाईँ डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो कम्प्युटर डिस्ट्रोय गर्नै पर्दैन। त्यहाँ विभिन्न भर्चुअल बक्सहरू छ, भिएमवेयरहरू छ, पेड तपाईँ चाहन्छ भनेपछि यसको साथ तपाईँहरू चाहिँ आफ्नो युजमा डाइरेक्ट गरेर बुट गरेर भने चाहिँ लाइभ भन्छ हामी चाहिँ लाइभ सिडी या लाइभ युएसबी गरेर बुटेबल युएसबी गरेर पनि तपाईँले सजिलो तरिकाले सिक्न सक्नुहुनेछ। सो मोस्ट प्रपरली मलाई जहाँसम्म लाग्छ त्यो एउटा बेसिक नलेजको लागि मात्र बनाएको थिएँ मैले, तपाईँले बुझिसक्नुभएको होला अब लिनक्स भनेको के हो। यसमा चाहिँ हामी चाहिँ तिन चार कुराहरूलाई कुरा गरेका छौँ, यदि तपाईँ बुझ्नुभएको भए लिनक्स भनेको के हो हामीले भनिसक्यौँ, यो चाहिँ एउटा अपरेटिङ सिस्टम हो। त्यसै गरी चाहिँ हामी चाहिँ अब काली लिनक्स चाहिँ अब किन यस्तो खतरा हो भनेपछि अब यसमा चाहिँ धेरै जसो टुल्सहरू भएको कारणले गर्दाखेरि ह्याकरहरूलाई मनपर्छ, एकदम सबै कुराहरू त्यहाँ रेडिमेड पाउँछ। डेफिनेटली धेरै जसो त आफूले बनाउनु पर्छ, भए तापनि जो धेरै जसो रेडिमेड पाउँछ, धेरै त्यति टेन्सन गर्नु पर्दैन, त्यो कारणले गर्दाखेरि हो। अनि उबन्टु चाहिँ फेमस किन छ, यिनीहरूको सर्भर छ, क्लाउडिङ कम्प्युटरमा यिनीहरूले काम गर्छ, डेस्कटप इन्भाइरोमेन्टमा यिनीहरूले काम गर्छ, ठुल्ठुलो कम्पनीहरूले ठुल्ठुलो चाहिँ कम्पनीको जुन सर्भर छ त्यसमा पनि हामीले लिनक्समा नै काम गर्छौँ। सो यस कारणले गर्दाखेरि उबन्टु पनि यहाँ फेमस छ। सो तपाईँहरूले जुन पनि मनपर्छ त्यो गर्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँहरूलाई चाहिँ ह्याकिङको बारेमा केही सिक्न मन छ भने चाहिँ मैले त्यही हुन्छ तपाईँले बेसिकबाट जानु होला, तपाईँ आफै सिक्नुहोस्। जस्तै चाहिँ मैले जोरेनबाट स्टार्ट गरेँ भने चाहिँ तपाईँहरूले चाहिँ म त के भन्छ उबन्टुबाट स्टार्ट गर्नुहोस्। उबन्टुबाट गर्दाखेरि एकदमै राम्रो हुन्छ, त्यहाँ बेसिक कमाउनु तपाईँ राम्रोसँग सिक्नुहुन्छ। लिनक्स भनेको के हो, कर्नल भनेको के हो, त्यहाँ विभिन्न कुरो तपाईँ सिक्नुहुन्छ। त्यसपछि तपाईँ एकदमै सजिलो तरिका चाहिँ तपाईँ कालीमा जानु, जहाँ गए पनि तपाईँ जाँदा हुन्छ कि डजन्ट म्याटर। यो चाहिँ छैन कि तपाईँ काली नै सिक्नुपर्छ, तपाईँ कालीमै जानुपर्छ भन्ने चाहिँ केही पनि छैन। तपाईँलाई बेसिक आउनुपर्छ राम्रो तरिकाले। तपाईँ जब बेसिक आउँछ उनीहरूको चाहिँ कमान्ड लाइनहरू तपाईँलाई राम्रोसँग याद छ भनेपछि तपाईँले गर्न सक्नुहुन्छ। सफ्टवेयर भन्ने कुरा त त्यो खास त्यस्तो हुँदै हुँदैन। जस्तै तपाईँलाई चाहिँ सफ्टवेयर चलाउन तपाईँसँग नलेज छ यताउता छ भनेपछि तपाईँलाई चाहिँ 80% त्यत्रो नलेज छ भनेपछि नि तपाईँले चाहिँ ह्याकिङ गर्न सक्नुहुन्न। तपाईँलाई त्यसको लागि तपाईँलाई सोसल इन्जिनियरिङ चाहिन्छ। सोसल इन्जिनियरिङ जब तपाईँले गर्नुहुन्छ नि, त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ 80% भन्दा बढी चाहिँ तपाईँको सोसल इन्जिनियरिङ चाहिन्छ। त्यसपछि नलेज भनेको कोडिङको लागि। तपाईँ कोडिङ तपाईँले भनिहाल्नुहुन्छ, तपाईँलाई थाहा नै छ, नेटमै पाइन्छ, टुल्सहरू एभाइलेबल छ नेटमा विभिन्न टुल्सहरू। तर म के भन्छु भने चाहिँ आफैले टुल्स बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको लागि तपाईँले चाहिँ अरू ल्याङ्ग्वेजहरू पनि गर्न सक्नुहुन्छ। पाइथनहरू एकदमै फेमस ल्याङ्ग्वेज छ, पाइथनलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सो यस भिडियोमा चाहिँ एउटा बेसिक नलेज मात्र थियो। अब हामीले हेऱ्यौँ कि उबुन्टु भनेको के हो, लिनक्सको भनेको के हो, काली लिनक्स भनेको के हो, यसलाई हामीले कसरी सिक्ने, कहाँबाट स्टार्ट गर्ने, जहाँबाट पनि स्टार्ट गर्दा पनि हुन्छ। यदि तपाईँलाई यसको बारेमा पनि अरू पनि इन डिटेल चाहिएको छ भने डेफिनेटली हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्, या त तपाईँले मलाई पर्सनली फेसबुकमा, इन्स्टाग्राममा त्यहाँबाट तपाईँले मेसेज गर्न सक्नुहुन्छ। टेक नेप्स पविन्द्र थापा, टेक नेप्स पविन्द्र तपाईँले जहाँ पनि देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामीले हेरौँ, त्यसपछि तपाईँको चाहिँ रिस्पोन्स कस्तो आउँछ, त्यही अनुसार चाहिँ म चाहिँ यसको बारेमा पनि एउटा स्टार्ट गर्नेछु भनौँ न। अब कसरी बस्न सकिन्छ this and that गरेर म चाहिँ बेसिक भनौँ न, तपाईँलाई चाहिँ म बेसिक चाहिँ देखाउँछु। एडभान्स लेभलमा हामी जान पाइँदैन, युट्युबमा जान पनि मिल्दैन, तर पनि तपाईँलाई म देखाउँछु मसँग भएको जुन पनि रिसोर्सहरू छ, मैले कहाँबाट सिकेँ, कसरी सिकेँ, मसँग कुन कुन रिसोर्सहरू छ, ती सम्पूर्ण कुराहरू म तपाईँलाई चाहिँ दिन पनि सक्छु। म तपाईँलाई हेल्प गर्न त डेफिनेटली हेल्प गर्न पनि सक्छु। र साथीहरू आजलाई यति नै। यहाँ हामीले हेऱ्यौँ कि काली लिनक्स भनेको के हो, लिनक्स भनेको के हो, उबुन्टु यति फेमस किन छ, र हामी चाहिँ ह्याकिङ गर्नको लागि चाहिँ के हामीलाई काली नै गर्नुपर्छ या अरू गर्दा पनि हुन्छ, त्यो मैले तपाईँलाई भनिसकेँ। अब यसमा चाहिँ अब नेटवर्किङ तपाईँले गर्नुपर्ने हुन्छ, त्यो धेरै कुराहरू छ, त्यो चाहिँ अर्को भिडियोमा हामीले कुरा त गरौँला नै। र साथीहरू मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब साथमा बेल आइकनलाई क्लिक गर्नु। मलाई bye bye, take care, have a great and fun time.